मान्छे नै हो भनेर नभन्नु होला। बिना रिजन कसैले खुट्टा तान्दैन। कुनै समयमा मेरो खुट्टा तानेको भएर आज मैले त्यसलाई टिट फर ट्याट गरेको होला, यति बुझ्नु। एक्ज्याक्टली फेसबुकभरि छ, फेसबुकको। ए अनि दाई भन्नुहुन्छ नेपालमा 1 लाख दियो भने जस्तो पनि न्युज आउँछ अरे। बिचरा त्यो भाइको 1 लाख रुपियाँ दिने क्षमता छैन अहिले, एक्सिडेन्ट भएर बसेको छ बिचरा, लेफ्ट ह्यान्ड चलेको छैन। त्यो दाइलाई त्यो देख्नुहुन्न रहेछ। ऊ आउनु थियो 1 लाख रुपियाँ तिरेर बुढीको बदनाम गर्नु थियो भने 5 वर्ष अगाडि आइहाल्थ्यो त अरुण, आउँदैन थियो होला त भने। किन 5 वर्षपछि आयो त? अति भएपछि आएको होइन। त्यत्तिकै मसँग तैँले कसरी त्यो के अरे व्हाइट मनी होइन रे, यो होइन रे, त्यो होइन रे, गर्नु सक्नुपर्छ। मेहनत गरेपछि जहाँ पनि हुन्छ, नेपालमा नि हुन्छ। म अहिले बसी बसी 30-40 हजार कमाइरहेको छु होइन त, बसी बसी। दिमाग चलाउनु पर्यो पैसा चलाउनलाई, शरीर चलाउने होइन कि। सो रिच रे, म रिच होइन, म नर्मल फ्यामिलीमा हो, तर मैले जस्ट मेहनत गरेर मैले मोबाइलको सदुपयोग गरेर म मोबाइलबाट मजाले पैसा कमाइरहेको छु, राम्रो तरिकाले नै, राम्रो तरिकाले मैले आफूलाई पालेको छु, मेरो बच्चालाई पालेको छु। म कुल नै छु, don't worry. म त्यस्तो यस्तो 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 चिजले तिमीहरूले मलाई देखेको छौ भने, विगत केही वर्षदेखि देखाएको छौ भने चिन्छौ, चिनेको छौ होला म कस्तो खालको मान्छे हो भनेर। इन्डियाको मुकेश, मुकेशको नातिनी हुन पाए त ओहो, यहाँ अहिले म करोडौँ फाल्थेँ। यहाँ मेरो दाइ भन्नुहुन्छ म पुरा व्रत बसिरह होला, म यहाँ पुरै आर्ग्यु गर्न आएछ। म त्यो दाइलाई बोलाउँछु, मजाले बोलाउँछु। त्यो दाइलाई अहिले बोलाएर काम पनि रहन्छ, किनकि उहाँ एउटाको कुरा सुनेपछि पुरै छोरी मान्छे सही हो, मलाई यसले अरूसँग सुतेर पैसा कमाएर पठा भन्यो भनेर त्यो भाइसँग मलाई यो कुरा सोध्न मन लाग्यो कि है दिदी, अरुणले त अनि त्यो मुना भन्नेलाई त पुरै के अरे तैँले जापान गएपछि अरू केटासँग सुतेर भए पनि पैसा पठाउनु पर्छ भनेर भनेको रे नि त। उसँग के अरे मुनासँग पुरै यसको प्रुफ छ रे। अनि त्यही भनेर एउटा दाईको लाइफमा गएर यस्तो यस्तो भनेर रुँदै मलाई सुतेर पैसा कमाएर पठाउनु पर्छ भनेर मलाई भन्यो मेरो बुढाले भनेर भन्दै रुँदै लाइफमा गएको थियो अरे। के यो कुरा सत्य हो? मलाई अरुण भाइसँग छिटो कल गर भन्नु त, तपाईँहरू फ्री भयो भने कि मेरो लाइफमा आउनु कि मलाई कल गर्नु त, मैले पठाएको छु कि अलिअलि मलाई पनि हेल्प गर्नु र स्योर स्योर चिन्ता नगर न पख न। अनि मैले एउटा सिर्फ यति फोटो हाल्दाखेरि, जुन यो फोटोको क्याप्सन हाल्दाखेरि उसलाई त्यत्रो प्रब्लम। ल ल ल पपी तिमीलाई पनि गर्छु हौ सबैलाई। ए तिम्रो मुकेश अम्बानीको नातिनी भन्न छोडिदेऊ है। एक्ज्याक्टली होइन, ल ऋण सबै तिर्न सकेन मैले माने, तर फ्यामिलीमा कन्ट्याक्ट हुने, बच्चासँग कुरा गर्ने, भाइसँग राम्ररी कुरा गर्ने। भाइ पनि त कतारबाट फर्केको 2 वर्ष भयो त, ऊ पनि त गएको थियो त विदेश होइन र? त्यत्तिकै कमाउन सक्दैन, यो सक्दैन। ए भगवान्, जापान बस्ने कति छौ तिमीहरू? तिमीहरूले कमाउन सके होइन होला। अहिले अलि टाइट छ, अलि टाइट छ, म मान्छु, यो वर्षदेखि अलि धेरै नै टाइट गरेको छ होइन। पहिला पहिला ह्यान्ड क्यास, ब्याङ्क क्यास गरेर कति कमाउँथ्यौ तिमीहरूले? बेन्तो बेन्तोमा रातभरि नसुती नसुती कति काम गर्यौ? यामा त कति हान्यौ तिमीहरूले? हामी छोरी मान्छे यामा त गरेर आएको मान्छे हो। बेन्तोमा के अरे 16 घन्टा पनि उभिएको छौँ हामी। बेलुका शुक्रबारको बेलुका पसेर बिहान शनिबार निस्केको छौँ हामी। पैसा कमाइँदैन मेहनत गर्यो भने? 1200-1300 हुन्छ घन्टाको। अचम्म अचम्म दाइ त ल पुरै म अस्ट्रेलिया 4 बसेको, मैले कमाएको छैन, 4 वर्ष मैले पैसा पठाउन सकिनँ रे। जापानमा बस्ने धेरै दिदीबहिनीहरूले घरेरी किने खान्। अब त्यो नराम्रो काम गरेरै हुन्छ त? मेहनत गर्न सक्नुपर्छ। 9 पुगेर 10 हो रे, के भने? अहिले पो ए भगवान्, अहिले माग्यो ह्यान्ड क्यासको लागि जाइरो कार्ड अहिले माग्न थालेछ। अहिले अब नियम पनि कडा भयो, टाइट भयो। अब ह्यान्ड क्यास सोह्र सोह्र सबै कमै हुन्छ, ह्यान्ड क्यास गर्नै पाउँदैन। तर पहिला त थिएन भने, ए भगवान् थिएन। मैले के अरे 50-60 लाख कमाएँ भन्दाखेरि तैँले सही काम गरेर कमाएको होइन रे। एकजना केटा लिएर आउनु न, कसैको कोही केटाको पैसा खाएको भनेर, कोही केटाको पैसा खा, ए मेरो पैसा यसले खाकिसे भनेर कोही उठेर आउनु न मसँग पैसा उठाउनलाई, त्यसपछि म कुरा गर्छु। के हो आँप लिएर अरे यस्तो पनि उकाउँदैनन् हाम्रा घरका मान्छे, के हो नखाम भनेको। यो टाइममा चाहिँ त्यो भाइ आउनु पर्यो। फेरि त्यो भाइको, फेरि त्यो भाइ बोल्नै सक्दैन के, बोल्नै नसक्ने लास्टै छ। उसको ब्याङ्क क्यास र ह्यान्ड क्यास पहिला धेरै गरेको अरे। एक्ज्याक्टली मैले पनि गरेको हो कि, मैले पनि गरेको हो। म त झन्, म त धेरै धेरै पैसा आउन यामातो बेन्तोहरूतिर जाने हो कि, किनकि मलाई त त्यतिखेर पैसा चाहिएको थियो, यता छोरीको केस चलिरहेको थियो, लयरलाई पैसा दिन पर्थ्यो, नेपाल आएको आइ गर्न पर्थ्यो, अनि पैसा कमाउनु परेन। आफूलाई बाध्य भएपछि मरि मरि आफ्नो ज्यानको सुरक्षा के अरे ज्यानको उनी केयरै नगरिकन पैसा कमाइएन, त्यत्तिकै हुन्छ। अचम्म अचम्मको, त्यत्तिकै छोरीको, त्यत्तिकै मेरो केस लड्दे, मेरो छोरीको लागि लड्दे, मेरो न्यायको लागि लड्दे भनेर लयरले त्यत्तिकै लडिदिन्छ नेपालमा। त्यही माथि काठमाडौँको लयर विराटनगर पठाउनु पर्थ्यो, लयरहरू बसमा जान मान्दैनथे, प्लेन टिकट गरेर पठाउनु पर्थ्यो। कतिचोटि नेपाल आएँ सोध त तिमीहरू आफै। अघि चाहिँ कोही बोल्दैन। ऊ रमेस दाइले त्यत्रो भन्दा तिमीहरू एक जापानमा पैसा कमाइ हुन्छ र हामी अमेरिका के अरे अस्ट्रेलियामा बसेको 4 वर्षको, त्यतिखेर कोही बोल्दैनौ, कोही बोल्दैनौ। अहिले कुरा सकेपछि कमाउँछ यताउति भन्ने होइन के। अब अनि त्यहाँ एउटा को थियो, एउटा के फेक अकाउन्ट थियो, यो चोथाले आयो। मैले चोथाले त्यत्तिकै हुँदैन कि बोल्यो छोरी मान्छे धेरै के अरे सही कुरालाई बोल्यो भने चोथाले यता तेरो घरको आमा चाहिँ के हो नि साले। त्यो रमेस दाईको कुरा सुन्दा सुन्दा मैले त्यसलाई एन्सरै दिन पाइनँ के। एक्ज्याक्टली होइन, बोल्न पर्छ के, विदेशमा मेहनत गर्नेले मजाले पैसा कमाउन सक्छ।
ल खाऊ, मकै खानुहुन्छ नि तिमी?
के हो त्यो मकै म खान्न धेरै। ए व्रत बसेको छ टन्न भएर बसेको के काम र, बेलुका खाम्ला बरु भातको साटो।
अब त्यही त ल। अहिले उसिने हो तर।
मेरोमा म्याक्सिमम होइन टिकटक मेरो लाइभ हेर्नेहरू जापानबाट छौ। दिदीबहिनीहरू तिमीहरू स्ट्यान्ड लिया हो कि तिमीहरू जापानमा बसेको छौ, तिमीहरूले जापानमा कति कमाएको छौ होला, थोरै कमायो कसैले धेरै कमायो, त्यो आफ्नो ठाउँमा छ के। मकै खाऊ रे नखाने, लु चिसो पानी, ए मलाई पानी पनि खानु सुन न, म आज मेन कारण चाहिँ म बोल्न नसकेको तिमीलाई म ए जिब्रोको टुप्पामा घाउ आएर त्यही माथि बोल्न सके छैन। एक त बोली तोते भइरहेछ, ठोकेको ठोके। एक्ज्याक्टली त्यही भने मेहनत गरे कमाउन सके। मैले के 40-50 लाख कमाएँ भनेको होइन, तैँले कसरी कमाइस् त, तैँले सही काम गरेको होइन अरे, क्यासँग भने के। ओ गड, म अस्ट्रेलियामा छु त्यति कमाउँदिनँ, तैँले कसरी कमाइस् रे? छोरी मान्छेले कमायो भने त त्यस्तो हुन्छ, सही काम गरेर कमाइदिएन छोरी मान्छेहरूले त। ल ल हो क्या, म अम्बानी बाजेको नातिनी हो, ल चुप लाएर बस, अब नदौडौ, त्यो कमेन्ट दोहोरिराख्नु पर्दैन। मेसेज हेर्नु भएको छैन, मसँग कुरा गर्न आउनु भएको अरे। मैले सिर्फ यति भन्न खोजेँ, त्यो दाइलाई भनिदेऊ, केटीको कुरा सुन्नुभयो, केटाको परिवारको पनि कुरा सुन्नु, सबै दुई पक्ष सुनेर सपोर्ट गर्नु। भोलिको दिनमा आफूले गरेको कुराहरूले रिग्रेट नहोस्, ए मैले त गलतलाई पो साथ दिएको छु, दिएको रहेछु भन्ने नहोस् होइन। अनि के अरे बुढाले के अरे त्यो अरुण भाइले गएर बाबा बित्दाखेरि अब जुठोमा जाँदाखेरि सुर्केस सुर्केस फुटायो रे, यस्तो गरे रे, उस्तो गरे रे।
छोरासँग त भेट्दाखेरि त केही हुँदैन थियो होला, छोराले त त्यस्तो गरेको थिएन होला त। आफ्नो सन्तानलाई भेट्न मन लाग्दैन? सन्तानलाई नभेटेको कसरी जान सक्यो यार? म त भोलिपल्टको फ्लाइट हुँदाखेरि अघिल्लो दिन, के अरे, अघिल्लो दिन गएर भेटेर नानीलाई साइकल किनेर नानी।